निक्लिहाल, तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन। मैले त सोचेको थिएँ मेरो बहिनी पढी लेखेको छ भनेर, कत्रो खुसी भएको थिएँ म, तर होइन रहेछ त।
के रे, के रे, किन गाली गरेको बहिनीलाई? तिम्रो दिमाग ठिक छ?
तँ चुप लाग, तेरो लापरवाहीले गर्दा यो बिग्रिरहेछ।
जान्छु जान्छु, तिमीले गइराख भनिराख्नु पर्दैन। तिमीले नजा भने पनि म जानेवाला नै थिएँ।
कान्छा, तँलाई भात खा भनेको मानिनस्। बिहान बिहान यसरी रक्सी खाइरहेको छस्। यसरी रक्सी खाइस् भने त तँ छिट्टै मर्छस् होला है।
हेर माल दिदी, सबै कुरा सम्झाउ, यो रक्सी नखाऊ भनेर चाहिँ मलाई नसम्झाउ है, मलाई राम्रो लाग्दैन।
अनि त्यो दाउरा भोलिदेखि नल्याइदे है। यसै त गाउँका मान्छेहरूले कुरा काटेर हैरान पारिसके। माल दिदीले दाउरा ल्याउनु लाउँछे अनि टन्न रक्सी दिन्छे भनेर पुरा गाउँभरि हल्ला छ अरे।
तिमीले मलाई मतै अरे? कसले भन्यो यस्तो कुरा? मलाई भन त दिदी, त्यसलाई गएर म च्वाट्टै काट्छु, त्यसलाई म अहिले गएर काट्छु।
हेर कान्छा, त्यो बहिनीलाई पनि घरबाट निस्केर जा भनिस् अरे। हुर्के बढेको छोरी चेली भोलि केही भइदिइहाल्यो भने?
त्यसको कुरा चाहिँ नगर है दिदी, त्यसको कुरा गर भने त तिम्रो र मेरो अहिले काटामार हुन्छ फेरि।
ल ल भो, बढी कुरा नगर, मातिसकिस्, जा घर।
अब म यो गाउँमा